नमस्कार, यो हो जनता टेलिभिजन। कार्यक्रम सन्दर्भमा हार्दिक स्वागत छ। आज होली पर्व। अहिले बिहान 8 बजेदेखि नै कतिपय स्थानमा होली पर्व मनाउन सुरु गरिसकिएको छ भने कतिपय स्थानमा खानासाना खाएर त्यसपछि मनाउन सुरु गरिन्छ। र हाम्रो यसका विविध पक्षहरू छन्। होली किन मनाइन्छ र कहिलेबाट सुरु भयो, यो होलीमा रङ्गहरू नै किन खेलिन्छ त, रङ्ग र अबिर यो किन लगाइन्छ त, आदि इत्यादि थुप्रै कुराहरू छन्। यसका थुप्रै पक्षहरू पनि छन्। यिनै विविध विषयमा कुराकानीका लागि आज हामीले एकजना गेस्टलाई निम्त्याएका छौँ र हाम्रो अतिथि हामीसँगै हुनुहुन्छ। उहाँको परिचय म एकछिनपछि नै गराउने नै छु, तर त्योभन्दा अगाडि एउटा जानकारी दिन चाहन्छु। आज जनता टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ होलि विशेष कार्यक्रम, जुन जाउलाखेल ग्राउन्डबाट प्रत्यक्ष प्रसारण गरिनेछ अहिले दिनको ठिक 11 बजेबाट दिउँसो 2 बजेसम्म। र अबको क्रममा म हाम्रो समसामयिक विषयमा कुराकानी गर्ने कार्यक्रम सन्दर्भमा हार्दिक स्वागत गर्न चाहन्छु। आज होलीको रमझममा होलीको लागि नै र होलि विशेष कुराकानीका लागि नै अतिथि बोलाएका छौँ हामीले। धिरेन्द्र प्रेमर्षी हुनुहुन्छ र उहाँको धेरै परिचय छ। उहाँ कवि पनि हुनुहुन्छ, उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ, उहाँ पत्रकार पनि हुनुहुन्छ र सँगसँगै उहाँ संस्कृतिका विविध पक्षसँग निकै नजिकबाट परिचित पनि हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। नमस्कार,
धन्यवाद, नमस्कार।
होलीको धेरै शुभकामना हजुरलाई।
शुभकामना प्रतिमाजी तपाईँलाई पनि र यस जनता टेलिभिजन मार्फत सम्पूर्ण दर्शकवृन्दलाई होलीको रङ्गीन शुभकामना।
धेरै धेरै धन्यवाद हाम्रो जनता टेलिभिजन परिवारका तर्फबाट पनि र विशेष गरी मेरो तर्फबाट।
हजुर,
यो खासमा होलीको महत्व चाहिँ के हो?
हेर्नुहोस्, रङ्गहरूको पर्व, रङ्ग भनेको उसै पनि रङ्गीन भन्न साथ मनमा उल्लासका रङ्गहरू आउन थाल्छन्। त जीवनमा कहीँ कतै कुनै निसाइलोपन छ, खल्लोपन छ भने त्यसलाई रङ्गीन बनाउने, त रङ्गीन बनाउने आवरण त रङ्गहरूको हो, रङ्ग अबिरको, तर वास्तविक रङ्ग चाहिँ नि केले भर्छ त जीवनमा? सद्भावले, प्रेमले, आनन्दले हो। त्यसको चाहिँ नि अन्वेषण गर्ने, खोजी गर्ने एउटा अनुष्ठान हो जस्तो लाग्छ मलाई चाहिँ यो फागु पर्व होली।
अब यो खासमा होली किन मनाइन्छ, यसको सांस्कृतिक पक्ष, पौराणिक र त्यसै गरी ऐतिहासिक, यसबारेमा पनि हामीलाई जानकारी दिनुहोस् न।
हेर्नुहोस्, ऐतिहासिक भन्नासाथ तपाईँले पौराणिक पनि कुरा गर्नुभयो, अलिकति पौराणिक कुराहरूमै जान्छ र ती किंवदन्तीहरूको रूपमा बढी चाहिँ नि प्रचलित भएको पाइन्छ, जसमा चाहिँ नि हामी सबैले प्राय पढेको चाहिँ नि हिरण्यकश्यपु र प्रहलादको कुरा। भक्त प्रहलादलाई मार्ने अनेक उपक्रम गर्दा पनि नमर्दा हिरण्यकश्यपुकी बहिनी एकजना होलिका, उनलाई चाहिँ नि आगोमा नजल्ने वरदान प्राप्त थियो अनि उनले आफ्नै काखमा राखेर त्यो आगोमा बसिन् उनलाई भस्म गर्नका लागि, तर सत्यको तापले प्रहलाद जीवित नै रहे, होलिका चाहिँ नै आफै भस्म भइन् भन्ने जस्ता किंवदन्तीहरू छन्।
होलिका।
यसबारे मेरो यही सुनाइहरू बढी छ, मसिनो अध्ययन र त्यस प्रकृतिको विश्लेषण छैन। तर जे जति कारणले सुरु भएको भए तापनि एउटा कुरा चाहिँ नि निर्विवाद हो, जीवनमा उमङ्गको, उल्लासको सञ्चार गर्ने पर्व चाहिँ नि होली हो र त्यो रूपमा यसले निरन्तरता पाइरहेको छ। त्यो चाहिँ नि सबभन्दा महत्त्वपूर्ण कुरा हो।
यसको विभिन्न जतिसुकै भनौँ न, अब आकलन गर्दाखेरि पनि हैन, जतिसुकै केलाउँदाखेरि पनि जे विविध कारण भए पनि हुन पनि भनिन्छ नि हैन, होलीमा चाहिँ शत्रुहरूलाई पनि रङ्ग अबिर लगाएर त्यो शत्रुतालाई मिटाइन्छ अरे हैन, एउटा भाइचाराको, एउटा मित्रताको सन्देश दिने चाहिँ यो पर्व हो भनेर कसैलाई लगाइदिँदा पनि रिसाउँदैनन्।
हो, एकदम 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 हो हो,
हाम्रो तराईतिर भनाइ नै छ, बुरा नमानो होली है, रिसाउन पाइँदैन।
एकदम एकदम। र यो दिनमा बुरा नमानो होली है भन्दै कतिपय मनका कुराहरू भन्नुपर्नेछ, अरू बेला भन्न सकिन्न भन्यो भने अलिकति नराम्रै मान्लान्, तर त्यतिखेर चाहिँ भन्न सकिन्छ भनेर खास गरी राजनीतिक क्षेत्रमा भएका विकृतिहरू विरुद्ध व्यङ्ग्य गर्ने अवसर पनि यो हो, सामाजिक विकृतिहरूका विरुद्ध व्यङ्ग्य गर्ने अवसरका रूपमा पनि लिइन्छ। त्यसैले विभिन्न जनकपुरमा मिथिला नाट्यकला परिषदले र वीरगञ्जमै पनि विभिन्न सङ्घ संस्थाहरूले महामूर्ख सम्मेलन भनेर आयोजना गर्ने गर्थे। यो चाहिँ नि समसामयिक विकृतिहरू विरुद्धको एउटा व्यङ्ग्य प्रहारको अवसर पनि हो।
हजुर।
बुरा नमानो भन्दै मनभित्रको कलुषहरूलाई निकाल्ने, मैलहरूलाई निकाल्ने र त्यो निकालिसकेपछि बल्ल उज्यालो हुन्छ भन्ने पनि एउटा मान्यता दिइन्छ। त यसलाई रङ्गकै सन्दर्भमा पनि यदि हामीले सामान्य रूपले सोच्ने हो भने अब यो जाडो महिना बितेको हुन्छ, गर्मीमा हामी प्रवेश गरिरहेका हुन्छौँ। अब त्यतिखेर पुरै शरीरलाई, आवरणलाई बाहिरबाट पनि गजबसँग पखाल्ने र त्यो सँगसँगै मनका मैलहरू पनि पखालेर लाने। पखाल्नुभन्दा अगाडि पहिला रङ दल्ने, त्यो रङ दलेर दलिएको रङ सफा गर्ने नाउँमा हामीले बढी मेहनत गर्छौँ त्यो मैल सफा गर्न। र त्यो सँगसँगै हाम्रो शरीरमा रहेका मैलहरू त जान्छ नै, र जुन एक आपसमा भाइचारापूर्वक हामी मिल्छौँ, रङ दल्छौँ, आत्मीयताको साटफेर गर्छौँ, त्यसले गर्दा मनभित्रको मैल पनि पखालिएर जान्छ। भन्ने यो मैल पखाल्ने पर्व पनि हो भन्ने मलाई लाग्छ।
अब जस्तै धिरेन्द्रजी पनि तराईबाट हुनुहुन्छ, म आफै पनि स्वयं तराईबाट छु।
हजुर हजुर
हामीले हेरेको तराईको होलीको विशेषता र यहाँ काठमाडौँमा निकै लामो समयदेखि यहाँ कार्यरत हुनुहुन्छ, अहिले घर पनि बनाइसक्नुभयो, यहाँको स्थायी बासिन्दा भइसक्नुभयो होइन।
हजुर हजुर।
अब यो परिप्रेक्ष्यलाई केलाउँदाखेरि तराईको होली र यहाँ हाम्रो काठमाडौँको होलीमा कतिको भिन्नता पाउनुभयो र के के विशेषता रहेका छन् तराईको र यहाँको होलीको?
तराईको होली भनेको तपाईँको त्यो माटोको पर्व हो, त्यहाँको जमिनमा उब्जेको पर्व हो। जे जति चाडपर्वहरू मनाइन्छन् काठमाडौँको लागि झन्डै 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 है, यहाँ पनि आफ्नै किसिमले होली मनाउने एउटा चलन छ, तर अहिले जुन चलन देखिराखिएको छ त्यो चाहिँ आयातित हो, हैन। र आयातित भन्नासाथ घरको सामान र बजारको सामानमा केही न केही भिन्नता हुन्छ नै। अब तराईमा पनि म चाहिँ नि पूर्वी तराई मिथिला क्षेत्रको मान्छे, हामी कहाँ त सबभन्दा पहिले बिहानै उठेर होली खेल्न कहाँ थाल्ने हो? पहिला त आफ्नो इष्टदेवलाई अबिर चढाउने हो, नुहाई धुवाई गरेर पूजाको स्वरूपमा यसलाई ग्रहण गरिन्छ। मात्र राम रमाइलो होइन यो, रमिताको लागि मात्रै होइन। अनि आफ्नो घरका जो देउता छन् तिनलाई पहिले पूजा गर्ने हो। हालसालैको एउटा म अनुभव सुनाउँछु।
हजुर।
एकजना मेरा मित्रले घर पूजा गर्न लागेका छन् काठमाडौँमा, अनि गाउँमा भएका आफन्तहरूलाई बोलाउनु पर्यो भन्दा कोही आउन नै तयार भएनन्। ओहो गोसाइँ त ओहिना रहिजेतै, गोसाइँके के अबिर चढेतै भनेर, हैन, भगवान्लाई अबिर लगाउन पाइन्न, त्यसैले अहिले त म आउन सक्दिनँ। त जहाँ यो आस्थासँग समेत जोडिएको छ त्यहाँ अलिकति यसको प्रक्रिया नै फरक हुने भयो। त्यो एउटा त यो हो कि गोसाइँ देउता, हैन, घरका इष्टलाई पहिले चढाउने, त्यसपछि आफूभन्दा ठुला श्रेष्ठजनलाई, मान्यजनलाई चाहिँ नि हामीले गोडामा अबिर राखेर चाहिँ नि सम्मान गर्छौँ होलीको दिन, हैन, र ढोग्छौँ, आशीर्वाद लिन्छौँ, र ठुलाले चाहिँ नि सानाहरूलाई टीका लाउने, हैन, र समवयस्कहरूले एक अर्कालाई रङ अबिर दलेर गला मिल्ने चलन रहन्छ।
ढोग्छौँ, आशीर्वाद लिन्छौँ।
त यसरी जान्छ। र त्यो दिन मिठो मसिनो खाने एउटा आफ्नै किसिमको मालपुवा, मासु सासु खाने पनि त्यो दिन चलन छ, वा जे जस्तो जसलाई जे मिठो लाग्छ शाकाहारीहरूले त्यसै किसिमका चिजहरू खाने अनि साथीभाइहरूलाई बोलाउने खुवाउने यो चलन एउटा छ। र यसबाहेक अर्को जुन एउटा विशिष्ट कुरा हो त्यो चाहिँ नि साङ्गीतिक परम्परा। होली मिथिला क्षेत्रमा मात्रै नभएर अवध क्षेत्रमा पनि, मैले दुईटा प्राचीन सभ्यताको कुरा गरेको छु र यो भित्र पर्ने तराईका जे जति जातीय समुदायहरू छन् सबै त्यसमा आउँछन्, हैन। नारायणी पूर्वलाई मैले मिथिला सभ्यता भन्ने गरेको छु, नारायणी पश्चिम अवध सभ्यता पर्छ। त दुवैतिर आफ्नै किसिमको साङ्गीतिक परम्परा छ, गीतका आफ्नै भाकाहरू छन्, त्यसमा शब्द जेसुकै भए तापनि बज्न थाल्यो भने ल है होलीको गीत आयो भन्ने बुझिन्छ, त्यसमा होलीको नामै नलिँदा पनि होलीको गीत बज्यो भन्ने हुन्छ। र त्यति मात्रै नभएर वसन्त पञ्चमीदेखि लिएर त्यो मिथिला क्षेत्रमा वा पूर्वी तराईमा भनौँ होलीको सङ्गीतमयता सुरु हुन्छ।
वसन्त पञ्चमीका दिन वा त्यसको भोलिपल्ट सरस्वती पूजा गरेर त्यसलाई जुन विसर्जन गर्न लगिन्छ भने त्यही नदीको छेउमा होरी जोगिरा गाएर सरस्वतीलाई पनि विदाई गरिन्छ। र त्यसपछि निरन्तर प्राय साँझ पख गृहस्थहरू, किसानहरू एक ठाउँ कहीँ भेला भएर गाउँमा त्यसपछि भजन कीर्तन गर्दै होली सम्बन्धी गीतहरू गाउने, यो चाहिँ नि निरन्तर यो श्रृङ्खला चल्छ झन्डै एक महिनासम्म। र होलीको दिन आएर त्यो विसर्जन हुन्छ। र होलीकै दिनमा चाहिँ नि के हुन्छ भने सबै टोली बनाएर घर घर गएर चाहिँ नि होली गीत गाउँदै निस्किन्छन् र सम्बन्धित घरमा आनन्दको, शान्तिको, खुसियालीको कामना गर्दै हिँड्छन्। जसरी चाहिँ नि हामीले नेपाली मिडियाहरूमा, नेपाली गाउँघरमा वा हामी स्वयं पनि सहभागी हुन्छौँ, देउसी भैलो हो, देउसी भैलोको परिपाटी तराईमा चाहिँ होलीमा यो साङ्गीतिक रूपमा देखिन्छ। त त्यस्तै उता अवधतिर पनि यो परम्परा रहेको छ, होली जोगिरा गाउने। त्यो साङ्गीतिक परिपाटी, मेलमिलाप यो चाहिँ उता बढी छ भने काठमाडौँमा जुन हामीले देख्यौँ, 15 दिन अगाडिदेखि लोला हानेर सेक्काएर मान्छेलाई दुःख दिने, हैन?
लोला हान्ने, फोहोर पानी खन्याइदिने।
सुरुमा त यही हुन्छ, दुःख दिने, मान्छे कुन तयारीले कहाँ गइरहेको छ, हान्यो अनि ऊ रन्थनियो, ऊ रन्थनिँदा चाहिँ अरू रमाउने, खुसी हुने, यो परिपाटी अरूको पीडामा रमाउने परिपाटीबाट विकसित चाहिँ नि काठमाडौँको होली भएको छ पछिल्लो चरणको। यद्यपि नेवार समुदायमा आफ्नै किसिमको परम्परागत होली छ, तर जुन दृश्यमा देखिराखिएको छ त त्यसैलाई पछिल्लो समयमा प्रशासनिक निकायबाट अलिकति कडाइ अपनाइएपछि लोलाको आतङ्क कम भएको छ।
अहिले निकै कमी भएको छ। हो
तर मलाई लाग्छ होली त प्रेमको पर्व हो, हैन?
हो नि।
प्रेम त प्रेमले प्रेम गर्दा त्यो झन् प्रेम बढ्नु पर्ने हो, त्यो नभएर त्यस्ता चिज चाहिँ त्यो आफै बन्द हुनु पर्थ्यो, आफैले सोच्नु पर्थ्यो, हैन? यो म मेरो रमाउनुमा के नै छ र यदि अरूलाई पीडा भयो, अरू दुखी छ भने त्यहाँ त मैले होली खेल्नुको कुनै औचित्य नै छैन। यो चाहिँ नि आत्मसात गर्नुपर्ने हो, तर प्रशासनले आत्मसात गराइरहेको छ, यो हामी आफैलाई आत्मसात हुनुपर्ने हो भन्ने मलाई लाग्छ।
यो भयो हाम्रो भिन्नता तराई र यताको काठमाडौँको होलीमा।
हजुर हजुर हजुर।
अनि होली सँगसँगै जुन विकृति भित्रिएको छ हामीले तराईमा पनि देखेका छौँ। भर्खरै काठमाडौँको पनि कुरा गर्नुभयो यहाँले, लोला हान्ने अनि माथिबाट बाल्टिन खल्याइदिने, रङ भरेको सफा पानी भए त ठिकै छ, गनाउने पानी, फोहोर पानीसम्म पनि खन्याएको देखेका थियौँ होइन, देखेका छौँ पनि होइन।
फोहोर होस् सफा होस्, सबभन्दा यो त एक आपसमा सहमतिले खेलिने पर्व हो, हैन? तराईमै एउटा जुडशीतल भन्ने पर्व मनाइन्छ, एक किसिमले फोहोर नै खनाइन्छ एकअर्काको उसमा, हिलो हिलो माटो छ्यापेर। तर त्यसको उद्देश्यमा जाने भने त्यो चाहिँ पोखरी इनार सफा गर्ने पर्व हो। अनि सफा गर्नलाई त ल एउटाले अर्कोलाई हिलो फाल्यो, अर्कोले अर्कोलाई फाल्यो, हिलो फाल्दै पोखरी सफा गर्यो, त्यो उद्देश्य त्यहाँ छ। दुइटै चाहिँ नि हिलोमा चाहिँ नि हेलिनका लागि तयार हुन्छन्, त्यसमा कुनै हुन्न। अब एउटा चाहिँ नि कुन कामले तपाईँ मानौ यहाँ टेलिभिजन आइराख्नु भएको छ अर्को कुनै काममा, अनि एउटालाई चाहिँ नि फुत्त लोला फालिदियो अनि ऊ रमायो, यो चाहिँ नि हुनु भएन, त्यति मात्रै हो।
अब यो होली सँगसँगै भित्रिएको विकृतिको बारेमा पनि मैले कुरा गर्न चाहेँ।
हजुर हजुर।
यसबारे चाहिँ के भनाइ छ र यसलाई कसरी हटाउँदै लाने, जसरी प्रशासनिक कडाइको रूपमा जुन किसिमले प्रशासनले कडाइ गर्यो, लोला हान्न निकै कम भएको छ, अहिले हामीले पनि फेस गरिरहेछौँ काठमाडौँ बस्दाखेरि होइन, निकै कमी भएको छ। अहिले चाहिँ ढुक्क भएर हामी हिँड्न सकिरहेछौँ, पहिला चाहिँ लुक्नुपर्ने स्थिति थियो।
हो हो
यसै गरी तराईमा पनि विभिन्न किसिमका विकृतिहरू छन्, तिनीहरूलाई हटाउनु पनि के गर्नु पर्ला?
हो। एकदम मैले भनिहालेँ होली प्रेमको पर्व हो र प्रेममा चाहिँ नि अलिकति प्रेमकै सन्धान गर्नुपर्छ, कसरी प्रेम बढ्छ भन्ने कुरा। तर त्यो प्रेमको पर्वको आडमा हामीले जुन अलिकति उन्मुक्तता पाएका हुन्छौँ, अलिकति उत्फुल्लता पाएका हुन्छौँ, त्यसको दुरुपयोग गरिरहेका हुन्छौँ। बुरा न मानो होली है भन्दै साँच्चीकै बुरा लाग्ने प्रकृतिका पनि कतिपय कामहरू गरिन्छन्, हैन? जुन अलिकति खुलापन पाइन्छ त्यसमा भनौँ देवर भाउजू बीच होली त खेल्ने हो, कहिलेकाहीँ खेल्दा खेल्दै त्यो मर्यादा अलिकति उच्छृङ्खल हुन जाने, हैन?
अलि उच्छृङ्खल हुन जान्छ।
साली भेना बीच चाहिँ अलिकति उच्छृङ्खल हुने यस्तो परिपाटी पनि देखिन्छ, सुनिन्छ। र त्योभन्दा पनि पछाडि त्यसको जडमा चाहिँ के छ, हैन? पहिला अलिकति बुरा नमानो भनेर शिवजीको बुटी चढाउँथे, भाङ गाँजा खान्थे रे। अब त्यो हुँदा हुँदा मदिरामा आएको छ र त्यो एकदमै बढीमा आएको छ, हैन, खाएर चाहिँ जथाभावी नै गर्ने सम्ममा आएको छ। त यसलाई चाहिँ यो पनि आत्मनियन्त्रणको कुरा हो हुन, तर आत्मनियन्त्रण यदि छैन भने यसमा पनि पुलिस प्रशासन अलिकति कडा हुनैपर्छ। यो मदिराजन्य कुराहरूमा त हुन सक्ला, तर घरायसी जुन मैले भने त्यो जुन कुण्ठाहरू व्यक्त गर्ने, अभिव्यक्त गर्ने पर्वको रूपमा यदि कहीँ विकसित भइरहेछ, त्यसलाई कसरी नियन्त्रण गर्ने, यो पुलिस प्रशासनको वशको कुरा होइन होला जस्तो लाग्छ।
हजुर। होइन।
यसका लागि हाम्रो नागरिक समाज पनि अलिकति सचेत हुनु पर्यो। मान्छेहरू आफै पनि ठ्याक्क कतिसम्म खेल हो, कहाँबाट झेल सुरु हुन्छ, हैन, त्यो बिन्दु चाहिँ नै पहिल्याउनु पर्यो। र अब हामी विभिन्न सन्दर्भमा बोल्ने लायक भएका छौँ, सबै चिज त्यसरी नै सहँदैनौँ भने त्यहाँ रोक्न पनि तयार हुनु पर्यो, हैन, खेल र झेलका बिचमा। त यिनै कुराहरू हुन्। मलाई लाग्छ विकृति छ, तर विकृतिका विरुद्ध पहिला त मान्छे आफै सचेत हुने, यदि सचेत छैन भने त्यसलाई औँला चाहिँ देखाउनु पर्यो। त्यतिले भएन भने अरू के उपाय हुन सक्छ त्यता पनि तयार चाहिँ हुनुपर्छ।
अब यो होलीमा चाहिँ रङ्ग अबिर नै खेल्नुपर्ने भनेर यो कहाँबाट सुरुवात भयो र कसरी यो प्रचलित हुँदै गयो?
एकदम मलाई ठ्याक्कै यो तिथि मिथि आदि इत्यादि चाहिँ म भन्न सक्दिनँ, हैन।
मलाई एकदमै उत्सुकता लागेको, सानैदेखि देखिएको भएर पनि होला होइन।
मलाई
अब यो कहिलेबाट सुरु भयो भन्दाखेरि कहिले पनि एक्ज्याक्ट एन्सर आएन यसको जवाफ चाहिँ।
आउँदैन। यस्ता यस्ता पर्वको तपाईँले कतै न कतै एउटा जोडिएको पाउनुहुन्छ धार्मिक गाथाहरूसँग, हैन। रामचन्द्रजी चाहिँ के अरे वनवास सिद्ध्याएर सारा रावणलाई जितेर आएपछि दीपावली मनाइयो, उनैसँग जोडेर यो होलीको पनि कुरा ल्याइन्छ, कृष्णसँग त्यत्तिकै जोडिएको छ। त्यसैले वृन्दावनको होली वा ब्रजको होली धेरै प्रसिद्ध, कृष्णले जुन गोपिनीहरूसँग खेल्थे।
हो, धेरै हो।
अब यो जीवनको रङलाई बाहिर देखिने रङसँग चाहिँ नै तादात्म्य स्थापित गर्ने हिसाबले भाइ जीवन सधैँ सादा सादी त हुँदैन, रङ्गीन हुनुपर्छ। रङ भनेको के हो? विविध रङ्गी हुनु पर्यो, इन्द्रधनुषी हुनु पर्यो, त्यसका लागि रङ प्रयोग गर्नु पर्यो भन्ने किसिमको एउटा दिइएको हुन सक्छ। र मैले भने जसरी तपाईँको आवरणको मैल पखाल्न त्यसमा थप मैल लगाइएको छ, मैल रङ्गी चङ्गी स्वरूपमा लगाइएछ, भोलिको दिनमा तपाईँले त्यो पखाल्नुहुन्छ, त्यो पखाल्दा आवरण सफा हुन्छ नै, मन पनि सफा हुन्छ नै। त त्यसमा अब ल यो एउटा अनुष्ठानको आयोजना गरौँ र यसरी चाहिँ नै खेलौँ। र हाम्रो कृषि आधारित जनजीवन भएकोले बडो राम्रो एउटा परिपाटी के सुरु गरिएको छ भने जुनसुकै समयमा कृषि कर्मबाट अलिकति फुर्सदिलो भइयो कि एउटा कुनै सांस्कृतिक अनुष्ठानको आयोजना गरिन्छ, त्यसमा मान्छे लागिराख्ने, ताकि जुन खाली दिमाग शैतानका घर भनेर भनिन्छ नि, त्यो चाहिँ अवस्था नआओस्। हमेसा कुनै न कुनै सक्रियतामा, या त कामको सक्रियता या त खाली भयो भने रमझमको सक्रियता, रमझम पनि सकारात्मक प्रकृतिको, एक अर्कालाई जोड्ने प्रकृतिको। त त्यो सन्दर्भमा यो होली पर्व अगाडि बढेको छ। र यो समय भनेको कस्तो भने ठ्याक्क अब मङ्सिरको धान कटान आदि इत्यादि सिद्धिन्छ, त्यसपछि यो रबी फसल भन्छन्, जाडोमा हिउँदे बालीहरू लगाउने कामहरू पनि सकिसकेको हुन्छ, अलिकति फुर्सदिलो समय, त्यो फुर्सदिलो समयलाई पनि यो एउटा रोमाञ्चको रूपमा उपयोग गर्छन् र वसन्त ऋतुको आनन्द लिने हिसाबले यो गर्छन्। र यहीसँग एउटा चाहिँ जोडिनु पर्ने कुरा चाहिँ के आउँछ भने जनकपुरसँग त्यो जोडिन्छ, मिथिलाको राजधानीसँग।
हजुर।
त्यहाँ चाहिँ 15 दिने मिथिला परिक्रमा चल्ने गर्छ। ठ्याक्क होली चाहिँ त्यसको मुखमा हुन्छ। होलीभन्दा 15 दिन अगाडि धनुषाको ठेरा मठबाट सुरु हुन्छ र यो चाहिँ मिथिलाको राजधानीको चारैतिर 128 किलोमिटरको परिधि बनाएर यो परिक्रमा हुन्छ। त्यसलाई मान्छेले अध्यात्मसँग पनि जोडेका छन्, तर त्यो के हो भने एउटा वसन्त भ्रमण हो।
वसन्त ऋतुको आफ्नै जुन विशेषताहरू छ त्यसलाई आत्मसात गर्दै अङ्गीकार गर्दै पुरै भ्रमण गर्ने यो सुनिन्छ। पहिला एक वर्षीय थियो, बिस्तारै बिस्तारै घटेर 15 दिनेमा यसलाई चाहिँ नि राखेका छन्। त त्यहाँ कस्तो छ भने तपाईँको जस्तो अब पहाडे क्षेत्रमा वा काठमाडौँ लगायतका केही क्षेत्रमा आज होली छ, तराईमा भोलि छ, जनकपुरमा कहिलेकाहीँ पर्सीको अवस्थामा पनि पर्न सक्छ।
भोलि छ, हो। यस्तो किन भएको साँच्ची? मैले यो पनि सोध्नै लाथेँ। जस्तै अब हामीले यहाँ आज होली मनाइरहेछौँ, अहिले एका बिहानै भएर हामीले रङ्गबिर लगाएनौँ, अब यसपछि कार्यक्रमपछि हामी खेल्ने नै छौँ होइन।
हजुर, पक्कै पनि।
अब हाम्रो तराईमा भोलि र पर्सि मनाइन्छ, किन यस्तो यो ग्याप किन राखेको?
सामान्यतया त भोलि नै हो। यसलाई ठ्याक्क मध्यबिन्दु चाहिँ होलिका दहनलाई मानिएको छ, हैन? होलिका दहन पछि होलिका जुन एउटा खल पात्रको रूपमा देखाइएको छ, उनी परास्त भएपछि, ध्वस्त भएपछि त्यो खुसियालीमा होली मनाउने हो।
हो।
त तराईमा चाहिँ त्यसरी त्यो जुन घटना हो मूल त्यो भइसकेपछि बल्ल होलीको उपक्रम सुरु हुन्छ।
अब आज हाम्रो पूजा हुन्छ तराईतिर, आज पूजाआजा गर्ने, त्यसपछि अब बोकाहरू चढाउने होइन, हाँसहरू चढाउने, त्यसपछि भोलि मात्रै होली खेल्ने।
हजुर, एकदम एकदम हजुर हो। तर यहाँ अलिकति पहाडी प्रदेशमा चाहिँ दुई तिनवटा पर्व मैले अलिकति अग्रगामी देखेँ क्या, अगाडि नै हतारिहाल्ने। अब होला यसको विश्लेषण।
हामीले दीपावली पनि त्यही भेटेका छौँ। दीपावली यहाँ एक दिन अगाडि हुन्छ, हामीतिर एक दिन पछाडि हुन्छ।
दीपावलीमा त त्यस्तो छैन प्राय, दीपावली झन्डै झन्डै एकै दिन हो।
दोस्रो दिनको दीपावली चाहिँ अलि धुमधाम हुन्छ।
दीपावली अब त्यहाँ चाहिँ अलिकति कृषिसँग पनि जोडिएको पशु पर्व पनि भएकोले त्यसरी पनि जान्छ। खास गरी कृष्ण अष्टमीमा त्यस्तो देखिन्छ। कृष्ण अष्टमी काठमाडौँमा एक दिन अगाडि, कृष्ण जन्मनुभन्दा अगाडि, तराईमा कृष्ण जन्मिसकेपछि यो चाहिँ नि देखिराखिएको छ।
हजुर, जन्मेपछि हो
अब यो किन भन्ने कुरा चाहिँ बडा गाह्रो छ, हैन?
हो।
तर जनकपुरमा चाहिँ एउटै के छ भने जुन दिन तपाईँको 15 दिने परिक्रमा सिद्धियो त्यही दिन हुन्छ जनकपुरमा। अरू अरू तराईमा जुनसुकै दिन होस्, काठमाडौँमा जुनसुकै दिन होस्, मतलब छैन। जनकपुर र धनुषा महोत्तरी जिल्ला त्यो क्षेत्रका मान्छे त्यो 15 दिनको परिक्रमामा खास गरी परिक्रमामा सहभागी मानिसहरू फर्केर आफ्नो गाउँ पुगिसकेपछि बल्ल होली त्यहाँ खेल्ने हो।
त्यहाँको होलीमा चाहिँ। अनि यो परिक्रमा कुन मितिमा सुरु गरिन्छ त? यसको पनि एउटा मिति होला नि सुरु गर्ने।
यो चाहिँ नि अब यो ठ्याक्क तिथिको हिसाबले चाहिँ नि म यति यो पूर्णिमा भयो होइन, अनि सुरु कहाँबाट हुन्छ अरे, यो पहिलो तिथिबाट, त्यो दिनबाट सुरु भयो।
सुरु।
बिचमा कुनै तिथि यदि ग्याप भएको छ भने अब हिँड्ने त परिक्रमावासीहरू त आज यहाँ, भोलि यहाँ, पर्सि यहाँ भनेर ठ्याक्क बस्छन्। अनि त्यो 15 दिनपछि कहिलेकाहीँ पूर्णिमा पछि पनि पुग्न जान्छ।
ए, त्यो हो।
त्यो हो।
अनि फेरि मैले के देखाएको छु भने सानो हुँदाखेरि गाउँ जाँदाखेरि चाहिँ हामीतिर कस्तो छ भने हामी मध्य तराईमा पऱ्यौँ,
हजुर, वीरगञ्ज क्षेत्र तपाईँको।
मध्यमाञ्चलमा परेको हुनाले चाहिँ हामीतिर कस्तो छ भने गीत गाउन आउने टोली टोली आउँछन्। अनि त्यो गीत गाउँदाखेरि चाहिँ छोरीबेटीहरू महिलाहरूलाई चाहिँ बाहिर ननिस्किनु भनेर पाबन्दी हुन्थ्यो।
हो, त्यही मैले जुन चर्चा गरेको थिएँ।
अलिकति छाडा गीतहरू गाउने र अलिकति हुने खानेहरूको घरमा गएर माग्ने होइन, पैसाहरू उनीहरूलाई खानको लागि अब मासुदेखि लिएर मदिराको लागि पनि पैसाहरू दिने जुन चलन देखेका थिएँ, अहिले लोप हुँदै गएको छ, धेरै कमी छ, अहिले चाहिँ देखिँदैन।
हो।
तर त्यो बाल्यकालको मानसपटलमा मलाई आउँछ होइन। अब होलीको नाममा अघि पनि हामीले कुरा गऱ्यौँ, थोरै अश्लीलता हाम्रो भोजपुरी गीत सङ्गीतमा पनि भेटिन्छ होइन। र सँगसँगै ए होलीमा त यस्तो तराईको होली जस्तो नखेल्ने भन्ने पनि एउटा भनाइ छ।
हजुर।
भनेपछि मान्छेमा कता कता अलिकति नकारात्मक छवि जस्तो पनि बनिएको छ। यसबारे के भन्नुहुन्छ?
यसमै पनि हेर्नुहोस् अब फरक छ। तराई भन्नासाथ सोलो डोलो एउटै मानेर हुँदैन।
हुँदैन हो।
कहाँबाट आयो कसरी आयो भन्न सकिन्न, तर भोजपुरी गीत सङ्गीतले चाहिँ अलिकति अश्लीलतालाई बढी च्यापेर हिँड्यो। यद्यपि त्यहाँ एक से एक जीवनवादी गीतहरू छन्, जीवनमा उज्यालो छर्ने गीतहरू छन्, तर भोजपुरी गीत सङ्गीतको पहिचान भन्नासाथ अलिकति सुनिहाल्ने हो कि होइन कि सबै यहीँ सुन्न मिल्छ कि मिल्दैन भन्ने खालको अलिकति संशयपूर्ण अवस्थामा आएको छ।
राम्रा गीत सङ्गीत छन् हो। हजुर।
अब यही कुरा यदि भन्नुहुन्छ भने होलीका गीतहरू पूर्व पनि छन्, त्यहाँ धार्मिकतासँग जोडिएका बढी छन्, तपाईँको जीवनलाई सुखमय बनाउने वा प्रेमको आदान प्रदान गर्नेतर्फ बढी छन्।
अवधमा त्यस्तै एकदम राम्रो राम्रो गीतहरू हैन, यदि अलिकति कहीँ प्रेम भावका फरक प्रकृतिका गीतहरू गाइन्छन् भने पनि त्यसमा सांकेतिक रूपले भनिन्छन्, खुल्लम खुल्ला होइन। भोजपुरीमा अलिकति बढी खुल्लम खुल्ला भन्ने चलन भएकोले त्यतिखेरका अलिकति भलाद्मीका परिवारहरूले ल छोरी चेलीहरूलाई तिमीहरू भित्रै बस नसुन हैन भनेको यो एउटा विडम्बनापूर्ण अवस्था हो। मिथिलामा त्यति साह्रो थिएन, अलिअलि भोजपुरीकोले पछिल्लो समयमा बढ्दै गएछ। र म अवधको होलीमा पनि सहभागी भएको छु। नेपालगञ्ज कपिलवस्तुतिरको होलीमा अत्यन्त आनन्द आउने हैन। मलाई त नेपालगञ्जको अझ के सम्झना लाग्छ भने चट्ट त्यो सहरी क्षेत्रमा पनि ठेलागाडामा एउटा एउटा टोलका मान्छेले आफ्नो होली समूह सजाउने अनि जाने, दुईटा समूह मिसिन्छ, तीनटा समूह मिसिन्छ, सबले त्यो अबिर लिएर एकअर्कालाई लगाउने, गला मिल्ने, त्यसपछि सँगसँगै हिँड्ने, त्यो त्यहाँको त्यो सौन्दर्य छ। र यदि प्रचलित गीतहरूको यदि तपाईँले आनन्द लिन खोज्नुहुन्छ भने एक दुईटा हिन्दी फिल्ममा आयो जुन कि लोकगीत हो, होरी खेले रघुवीरा अवध में होरी खेले रघुवीरा, अमिताभ बच्चनले गाएको यो सांस्कृतिक लोकगीत हो। त्योभन्दा अगाडिको जुन अमिताभले नै गाएको त्यो पनि लोकगीत नै हो, रंगबरसे भिगे चुनरवाली, त्यसमा हल्का सङ्केतसम्म गरिएको छ, तर त्यो पनि कस्तो सुसभ्य ढङ्गले, मैले भने नि तपाईँको त्यो फरक चाहिँ नि छुट्याउन सक्नुपर्छ, त्यो चाहिँ नि छुट्टिएछ। र मिथिलामा त थुप्रो होलीका गीतहरू जतिखेर गाउँदै गइन्छ अनि सदा आनन्द रहे यही द्वारे मोहन खेले होरी हो हैन, त यसरी यस घरमा सधैँ आनन्दै आनन्द होस् भन्ने कामना गरिन्छ। भने अर्को यस्तो मिठो निर्गुण प्रकृतिको होली पनि कि जिन्दगी के कोन ठेकान गला से गला मिलाला, यता यमराज पकड कल्ल जता बुझत ने बूढ जुवान हो गला से गला मिलाला, हैन, जिन्दगी के कोन ठेकान गला से गला मिलाला। त यस प्रकारले एउटा प्रेमको सन्देश हैन, जीवन भनेको क्षणभङ्गुर हो, आज छ भोलि छैन, बाँच्ने भनेको प्रेम हो, ममता हो, त्यही बाँडौँ भाइ भन्ने सन्देश चाहिँ नि बढी दिइराखिएको छ। विकृति आफ्नो ठाउँमा छ, त्यसलाई हामीले त्यस विरुद्ध हाम्रै समाजमा जुन सकारात्मक कुराहरू छन् त्यसलाई चाहिँ नि अगाडि सार्दै गयौँ भने मिडियाले, तपाईँले, हामीले, मलाई लाग्छ त्यो विकृतिजन्य कुराहरू चाहिँ न्यून हुँदै जान्छन्।
हस्, निकै रमाइलो कुराकानी भयो र आजको सन्दर्भ पनि एकदमै रमाइलो गरी हामीले कुराकानी गर्दा गर्दै समय कटिसकेको रहेछ।
गइसकेछ।
फेरि पनि मैले होलीको शुभकामना भन्न चाहेँ र धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो र होलीको विभिन्न पक्षसँग हामीलाई परिचित पनि गराउनु भयो र निकै रमाइलो कुराकानी पनि भयो।
हजुर हजुर, धन्यवाद प्रतिमाजी। आज तपाईँका माध्यमबाट, जनता टेलिभिजनका माध्यमबाट बिहान बिहानै मैले चाहिँ नि सम्पूर्ण नेपालीलाई होलीको शुभकामना दिने मौका पाएँ, केही कुराहरू राख्ने मौका पाएँ। धेरै धेरै धन्यवाद।
हवस् त आजका लागि कार्यक्रम सन्दर्भ यति नै र जाँदा जाँदै फेरि पनि मैले यहाँहरूलाई याद गराउन चाहेँ, आज ठिक 11 बजेबाट जाउलाखेल ग्राउन्डबाट प्रत्यक्ष प्रसारण हुनेछ होलि विशेष कार्यक्रम जनता टेलिभिजन मार्फत। दिउँसो 2 बजेसम्म आनन्द लिन सक्नुहुनेछ यस कार्यक्रमको र प्रत्यक्ष प्रसारणमा जुड्नको लागि आग्रह गर्दै कार्यक्रमबाट म छुट्टिन चाहन्छु र फेरि पनि होलीको शुभकामना भन्दै जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।